अलिकति त्यो।
तपाईँहरू भनेको त एउटा साक्षात होइन पत्रकार भएर एउटा किनभने सत्यता देखाउन आउनु भएको हो नि त।
हजुर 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 हजुर
यसमा तपाईँहरूमा त कुनै नेगेटिभ छैन, तपाईँहरू त सत्यता देखाउन आएको, अहिलेको 21औं शताब्दीमा पनि सत्यता रहेछन् भनेर देखाउन आउनु भएको हो होइन।
हजुर हो हो हजुर।
त्यो त अब हामीले त यस्तो नियतले आइस भन्न त मिल्दैन कसैलाई पनि, त किन आइस भन्न त मिल्दैन। अब जस्तो नियतले आउनु भएको छ हामी झाँक्रीलाई मातालाई थाहा हुन्छ, उहाँहरू त्यस्तै नियतले जानुहुन्छ। जुन नियतले खेल्न खोज्नुहुन्छ त्यही नियतले खेलाउनै पर्छ होइन।
गाह्रो हुन्छ होला सेयरिङ गर्नु। झाँक्री बुवा तपाईँको गुरुबा हुनुहुन्छ होइन, के के कुरा त तपाईँले पनि चिन्नुहुन्छ होला, जान्नुहुन्छ होला, यो मान्छे कस्तो त्यो मान्छे कस्तो भनेर सेयर गर्न गाह्रो हुँदैन?
अब अनि गाह्रो हुँदैन, कस्तो भने मलाई हुँदैन, मलाई किनभने उहाँलाई थाहा हुन्छ, उहाँलाई पहिला थाहा हो भने अब दुईजनामै एकैचोटि थाहा हुन्छ, थाहा भएपछि मन्त्रले नै जानिन्छ।
ए हजुर हजुर, त्यो चाहिँ गुरुबालाई हजुरले सेयर गर्नुहुन्छ यस्तो यस्तो भनेर?
अनि मन्त्रले नै जानेपछि उहाँले अघि थाहा पाइसक्नु भएको हुन्छ। अब चेलाले कति थाहा पाउँछन्, गुरुले त एकैचोटि त्यो विद्यार्थी सानो बच्चालाई पढाउँदा पनि अब सरले होइन 1 2 3 भन् त भन्दाखेरि मात्र भन्ने हो नि त, एबिसिडी भन् त भन्दा मात्रै भन्ने हो।
हजुर।
अब उहाँलाई थाहा हुन्छ, उहाँलाई थाहा भइसकेपछि अब मलाई पनि थाहा भएको हुन्छ।
ए
अनि अब इसारा नै काफी छ होइन, यस्तो भन्नुहुन्छ अनि हो भन्यो, अनि त्यसमै अब आफ्नो शक्ति सत्यता त्यहीबाट देखाउनु भएको छ होइन।
ए दर्शकबिन, हामी अहिले यहाँनिर चाहिँ रत्नकाली माता र पाथिभरा कन्या मातासँग कुराकानी गरिरहेका छौँ। हामी रत्नकाली मातासँग पनि जोडिन्छौँ। हामी यहाँनिर चाहिँ हामीले चाहिँ यो 21औं शताब्दीमा पनि हामीले चाहिँ यो देवी देवताको कुरा गरिरहेका छौँ। तपाईँलाई यो देवी देवताको कुरा गर्दाखेरि अनौठो र आश्चर्य लाग्न सक्छ, तर साक्षात भगवान देवता चढेका, शरीरमा चढेका मानिसहरूले, माता तथा गुरुबाहरूले भनेका कुरा कोही कुरा सत्य हुन सक्छ भन्ने विश्वास लागेर नै यहाँ दर्शकहरू के अरे यहाँ चाहिँ भक्तजनहरू आउनुभएको छ, बिरामीहरू आउनुभएको छ उपचारको लागि। हामी यता रक्तकाली मातासँग हामी थोरै जोडिन्छौँ माताजीसँग। माताजी, अब के छ हजुरहरू त यहीँ बस्दै हुनुहुन्छ होला गुरुबाकै आश्रममा?
हजुर, यहाँ आश्रममा भन्दा नि हामी अब यहाँ धेरै टाढा टाढाबाट आउनुभएकोहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अब ठाउँ हुँदैन, अब घर सानो छ होइन, अनि त्यही भएर हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ, मेरो सानीमाहरू हुनुहुन्छ, यहाँ बेलबारीमा हुनुहुन्छ, त्यहीँबाट म धाउँदैछु।
हजुर हजुर हजुर, यतिबाट आउनुहुन्छ।
हजुर, बिहान त अब त्यस्तै 8-9 बजीतिर आउँदा हुन्छ।
बिहान कति बेला आउनु भएको छ? भूमिका चाहिँ के रहन्छ हजुरहरूको यहाँ आएपछि?
यहाँ आएपछि त्यही हो, अब सरसफाइ, मन्दिर सरसफाइ गऱ्यो, अब त्यो केही छ दियोहरू जलायो, बातीहरू बाट्नु छ भने बातीहरू बाटो, धुपीहरू बाटो होइन, त्यही हो, अब बस्नुपर्ने हुन्छ।
ए, दियोहरू जलाइदियो। ए, अनि हजुरहरू एकैचोटि यहाँ कामदै कराउँदै नाच्दै आउँदा त गुरुबा त झाँक्री बुवा त छक्कै पर्नु भएन त्यसरी अगाडि?
त्यसरी हामी चाहिँ आएनौँ होइन, त्यसरी कराउँदै ओर्दै आएनौँ। अब जोखना हेर्न आयो, जोखना हेरेर आएपछि गुरुले भन्नुभयो हजुरलाई यसरी देउता आएछ भनेर, अनि त्यतिकै त्यतिकै त्यो हेर्दा हेर्दै बिहोस भएर अब सबै गर्नुपर्ने कुरा गुरुको छेउमा भयो होइन।
ए, त्यहाँ थानमै हजुरहरू लड्नुभयो होला, के के हुनुभयो अलिकति?
यहाँ होइन, उहाँ चाहिँ लडियो बेलबारीमा, अनि यहाँ त गुरुले अब हामीलाई चलाउनु हुन्छ नि जब, अनि चलाउँदाखेरि मात्रै हामी चल्ने हो, त्यस्तो हुन्छ त्यो।
ए हजुर। ए, कस्तो गुरुबाले हजुरहरूलाई चलाउनु भयो भने चाहिँ कम्पन जिउमा आउँछ होला होइन?
काम्ने हुन्छ, अनि यसरी यो मुन्टोहरू बटारिन्छ, यो के अरे यो सबै टाउकोहरू घुम्छ होइन, अनि त्यस्तै हुन्छ,
अनि भरे फेरि उहाँले रोक्नु भएपछि चाहिँ जाति हुनुहुन्छ है?
जाति हुन्छ त्यतिखेर चाहिँ।
ए कस्तो लाग्छ देउता चढ्दो रहेछ शरीरमा जस्तो एउटा अनुभव हजुरले त गरिसक्नु भएको छ, त्यति बेला चाहिँ कस्तो लाग्दो, कस्तो हुँदो रहेछ, अलिकति अनुभव कुरा सुनाइदिनु न दर्शकहरूलाई।
हजुर, अब त्यतिखेर त हामीलाई केही थाहा हुँदैन होइन, देउता चढेको हुन्छ त्यतिखेर थाहा हुँदैन। जब त्यो देउताले अब छोडिसक्नुहुन्छ, गुरुले रोकिदिनुहुन्छ नि, त्यतिखेर चाहिँ डर लाग्छ कि ला कता लाने हो कि बा, के पो हुन्छ कि बा। अब त्यतिखेर त कति कति सामना गर्नुपर्ने हुन्छ क्या हामीले, अब कति साह्रो पारिरहेको हुन्छ नि त।
ए
अनि त्यतिखेर चाहिँ गुरुले हामीलाई थाहा हुन्छ कुनै बेला गुरुले त्यो रोकिदिएर मलाई बचाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ क्या, त्यतिकै भए मरिन्छ कि बा, सास फेर्न नसकेर अथवा केही भएर मरिन्छ कि बा भन्ने हुन्छ कि, गाह्रो हुन्छ भित्र।
ए गाह्रो भइरहेको हुन्छ है त्यति बेला फिलिङ चाहिँ।
हजुर
हजुरहरू त्यति बेला चाहिँ के गरिराख्नु भएको हुन्छ, जस्तो शरीरलाई दायाँ बायाँ हल्लाउने अथवा हल्लिने
हजुर, नाच्ने, अब त्यस्तै गुरु सँगसँगै नाच्ने, उफ्रिने, टाउकोहरू हल्लाउने त्यस्तैहरू हुन्छ हामीलाई।
दैनिकी जस्तो हुन्छ कि कहिले कहिले चाहिँ हुन्छ?
यस्तो हुन्छ। अब कतिजना भक्तजनहरू आइराख्नु भएको हुन्छ होइन, अब उहाँहरूलाई पनि गरिदिनुहुन्छ।
हजुर
अब हामीलाई मात्रै सधैँभरि गराएर हुँदैन, हामीले पनि अब शरीरलाई रेस्ट गराउनु पर्ने हुन्छ होइन। अनि त्यसको भएर चाहिँ अनि एक दिन दुई दिन हाम्रो रेस्ट हुन्छ, अनि त्यस पछाडि फेरि अनि गर्नुपर्ने हुन्छ।
हजुर। अब तपाईँहरूलाई चाहिँ गुरु झाँक्री गुरुबाले चाहिँ कहिले तपाईँहरूलाई पदहरू त दिइसक्नु भएको छ उहाँले होइन?
नाम चाहिँ दिनु भएको छ होइन, अब हामीले काम गर्नुपर्ने छैन।
हजुरहरूलाई चेलाबाट उतार्ने काम चाहिँ कहिले हुँदैछ? अब
हाम्रो यो फागुन 4 गतेको दिन पञ्चमी पर्छ, त्यतिखेर चाहिँ कतिजना हुनुहुन्छ हाम्रो चेलीहरू, अरू गुरुको चेलीहरू अरू थुप्रो हुनुहुन्छ, चेलाहरू चेलीहरू हुनुहुन्छ, थुप्रो हुनुहुन्छ।
चेलाहरू हुनुहुन्छ
अब त्यहाँनिर त्यो हामीले भन्न त मिल्दैन होला
करिब कति हुनुहुन्छ अब?
30-35 जना।
होइन, त्यस्तै 30-35 जना चाहिँ हुनुहुन्छ होला।
ए हजुरहरूको भेटघाट भइसकेको छ अरू चेलाहरूसँग पनि?
कतिजनासँग भएको छ, कति त छ देखेको छैन। अब हामी पनि लगभग एक हप्ता चाहिँ भयो होला रेगुलर आउन थालेको।
जस्तो रक्तकाली माता, काली माता भन्न बित्तिकै मान्छे डराउँछन् होइन?
हजुर होला।
अनि माता काली माता भन्ने बित्तिकै डराउँछन्। रक्तकाली, हजुर त त्यसमा पनि रक्तकाली माता हुनुहुन्छ होइन?
हजुर हजुर,
रगत भरिएको काली माता, रगतै रगतको माता होइन?
रगतै अब बगाउने त्यस्तो। हजुर हजुर, तर हामीलाई चाहिँ केही थाहा हुँदैन, म यो छु होला भन्ने थाहा छैन।
पछि तपाईँलाई चाहिँ गुरुबाले आफ्नो जिम्मेवारी पुरा गरेर चाहिँ जिम्मेवारी वहन गर्न दिए भने होइन, के कस्तो चाहिँ बिरामीहरू आयो भने कस्तो खालको झारफुक गर्नु पर्ला, के गर्नु पर्ला, रक्तकाली माताको चाहिँ काम कर्तव्य के होला जस्तो लाग्छ?
हजुर
एउटा काली माताले त भोग पनि खान्छ भन्छन् होइन?
हजुर,
यो बारे अलिकति कुरा गरिदिनु न।
मलाई त्यसको बारेमा त केही पनि थाहा छैन। म त यो रक्तकालीमा त नाम चाहिँ सुनेको होइन, उहाँले के गर्नुहुन्छ कसो त्यो चाहिँ मलाई केही पनि थाहा छैन कि।
डर लाग्दैन? आफ्नै नाम त्यति ठुलो छ, अरू त तपाईँको नाम।
डर लाग्छ नि, गुरुले पनि अब त्यही नामले बोलाइदिनुहुन्छ होइन, अनि मेरो नाम छ नामबाट बोलाइदिनुहोस् न भन्छ। अनि होइन अब जे नाममा अब देवताले रुचाउनु भएको छ त्यही नामबाट बोलाउनु पर्छ भन्नुहुन्छ कि। डर लाग्छ नि कति, रक्तकाली भन्दै डर लाग्छ, सबैले त्यही भनेर बोलाउनुहुन्छ।
हजुरहरूले यति अमूल्य समय दिनुभयो, हामी धेरै टाढाबाट आएका थियौँ यता रक्तकाली माता र पाथिभरा कन्या मातालाई आजको एपिसोडबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
हस् त नमस्ते हजुरलाई पनि।
हजुर नमस्ते हजुरहरूलाई पनि।